हेलो साथीहरू, के तपाईँ पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले मागेको गणक र सुपरीक्षकको चाहिँ फर्म भर्नुभएको छ? यदि हो भने तपाईँको चाहिँ फर्ममा चाहिँ छनौट भइसकेपछि अर्थात् तपाईँ चाहिँ अन्तर्वार्ताको लागि सर्टलिस्टिङमा पर्नु भएको छ भने तपाईँहरूलाई कस्तो खालको अन्तर्वार्तामा प्रश्न सोध्नेछन्, गणकको पनि र सुपरीक्षकको पनि दुईटो पदको चाहिँ तपाईँको अन्तर्वार्तामा सोधिने र बारम्बार सोधिएको चाहिँ प्रश्नहरूको चाहिँ हामीले जवाफ के दिनुपर्छ, कुन तरिकाले हामी चाहिँ दिनुपर्ने हुन्छ, त्यो सबै तरिका, सबै प्रश्नहरू र त्यो प्रश्नको चाहिँ उत्तर हामीले के दिँदा चाहिँ हाम्रो चाहिँ नाम पक्का हो, अन्तर्वार्तामा हामी चाहिँ सफल बन्न सक्छौँ। यदि तपाईँ पनि गणक र सुपरीक्षकको चाहिँ अन्तर्वार्तामा सफलता हासिल गर्न चाहनुहुन्छ भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला है त। पहिला हामी चाहिँ गणकको बारेमा बुझौँ। अर्थात् यदि तपाईँ चाहिँ गणक पदको चाहिँ फर्म भर्नुभएको छ, तपाईँको नाम चाहिँ सर्टलिस्टिङमा पर्यो, अब तपाईँले चाहिँ अन्तर्वार्ता दिन जान पर्यो भने तपाईँलाई गणकको पदको लागि कुन कुन क्वेसनहरू सोधिनेछन् ती क्वेसनहरू हेर्नुहोस् है। तपाईँले चाहिँ के चाहिँ क्वेसन सोधिन्छ र तपाईँ त्यो क्वेसनको चाहिँ एन्सर के दिनुपर्ने हुन्छ हेर्नुहोस्। यदि तपाईँ चाहिँ गणकको फर्म भर्नुभएको छ भने सबभन्दा पहिला तपाईँको चाहिँ परिचय सोधिन्छ, त्यो त सामान्य कुरा भयो। तपाईँ जुन पनि पदमा भर्नुहुन्छ तपाईँको चाहिँ त्यो सामान्य कुरा हो, तपाईँको परिचय सोध्छन् है। तर तपाईँलाई मुख्य कुरा के थाहा हुनु पर्यो, यदि तपाईँ चाहिँ गणकको पदमा फर्म भर्नुभएको छ भने सबभन्दा पहिले तपाईँलाई थाहा हुनु पर्यो गणक भने के हो। तपाईँले क्वेसन गरिदिन्छन् है, गणक भनेको को हो आखिरमा भने त्यसको त उत्तर के दिनुहुन्छ, जनगणना है। कुनै पनि जनगणना वा सर्वेक्षणका क्रममा घरधुरी व्यक्तिसँग प्रत्यक्ष भेटेर तोकिएको प्रश्नावली अनुसार तथ्याङ्क सङ्कलन गर्ने व्यक्ति नै गणक हो है। अर्थात् तपाईँ जुन 10-10 वर्षमा जनगणना हुन्छ त्यो जनगणना भयो वा तपाईँको चाहिँ कुनै कुनै विशेष वर्षको लागि, कुनै चाहिँ विशेष अवधिको लागि सर्वे गरिन्छ, सर्वेक्षण गरिन्छ। त्यो जनगणना वा सर्वेक्षण गर्नका लागि हरेक घर घरमा गएर व्यक्तिसँग प्रत्यक्ष भेट गरेर जुन तपाईँलाई प्रश्नावली दिएको हुन्छ त्यो प्रश्नावली अनुसार चाहिँ तथ्याङ्क सङ्कलन गर्ने जुन व्यक्ति हुन्छ त्यो व्यक्ति नै के त गणक हो भनेर चाहिँ यसरी निर्धक्क भएर जवाफ दिनुहोला। अब तपाईँलाई थाहा हुने कुरा के रहेको छ भन्दाखेरि गणकको मुख्य काम के होला त, गणकको मुख्य काम के हो त भने त्यसको तपाईँ उत्तर के दिनुहोला भन्दाखेरि घर दूरी पहिचान गर्नु, प्रश्नावली सही तरिकाले भर्नु, उत्तरदाताले विश्वासमा लिनु है, तथ्याङ्कलाई गोप्य राख्नु र समयमै चाहिँ फारमहरू बुझाउनु चाहिँ गणकको मुख्य काम हुन्छ है। तपाईँ गणक बन्न चाहनुहुन्छ भने मात्र 12 पास हुनु पर्यो। अर्को प्रश्न रहेको छ, यदि उत्तरदाताले जानकारी दिन नमाने भने के गर्नुहुन्छ? मा तपाईँ चाहिँ फिल्डमा त जानुभयो प्रश्नावली लिएर, अब जुन व्यक्ति छ उत्तर दिने त्यो चाहिँ उत्तरदाताले तपाईँ जानकारी दिन मानेन भने के गर्नुहुन्छ? तपाईँले चाहिँ यस्तो क्वेसन गरिदिन्छन् अन्तर्वार्ता लिने व्यक्तिले, त्यसको तपाईँ जवाफ के दिनु होला भन्दाखेरि कि म शान्त र सम्मानजनक व्यवहार गर्दै जनगणनाको उद्देश्य र कानुनी महत्त्व बुझाउँछु, अझै नमानेमा सुपरीक्षकलाई जानकारी गराउँछु भनेर चाहिँ तपाईँ यसरी चाहिँ जवाफ दिनुहोला। अर्थात् यदि चाहिँ उत्तरदाताले तपाईँलाई जानकारी दिन मानेन भने त्यस्तो बेलामा तपाईँहरूलाई रिसाउनु पार्नु हुँदैन, तपाईँ धम्की दिन नदिनु होला है। के गर्नु होला त तपाईँहरू चाहिँ शान्त भएर अलिकति उसको सम्मानजनक व्यवहार गर्दै जनगणना के हो त्यसको उद्देश्य बताउनु होला, यसको चाहिँ कानुनी महत्त्वहरू के रहेका छन् त्यो सबै चाहिँ उसलाई बताउनु होला। अझ पनि त्यो उत्तरदातालाई तपाईँहरूलाई जानकारी दिन मानेन भने त्यस्तो अवस्थामा के गर्नुहुन्छ त तपाईँहरूले आफूभन्दा सिनियर जुन हुन्छन् सुपरिवेक्षक उहाँलाई खबर गर्छु वा जानकारी गराउँछु भनेर यस्तो तपाईँले जवाब दिन पर्यो। उहाँ तपाईँलाई अर्को प्रश्न गरिदियो, गलत जानकारी पाएको शङ्का लागेमा के गर्नुहुन्छ? किन भन्दाखेरि उहाँ तपाईँ चाहिँ जानुभयो प्रश्नावली लिएर, उसमा जवाफ त मागिराख्नु भएको छ, मान्नु उसले चाहिँ जवाफ त्यत्तिकै चाहिँ ढाँटेको छ वा चाहिँ जवाफ गलत दिएको छ, त्यस्तो तपाईँले शङ्का भएमा के गर्नुहुन्छ? तपाईँले प्रश्न गर्यो भने तपाईँ चाहिँ त्यसको उत्तर चाहिँ के भन्नुहुन्छ, के भन्नु होला भन्दाखेरि पुनः म विनम्रतापूर्वक स्पष्ट प्रश्न सोध्छु, आवश्यक परेमा सुपरिवेक्षकसँग परामर्श लिन्छु। यदि तपाईँ लागिरहेको छ कि यो व्यक्ति चाहिँ उत्तर गलत दिइरहेको छ भने त्यस्तो बेलामा अलिकति नम्र भएर तपाईँ फेरि चाहिँ क्वेसन गर्नुहोला। यद्यपि उसले चाहिँ मानव तपाईँलाई शङ्का लागिरहेछ कि उसले चाहिँ गलत उत्तर दिएको छ भने त्यस्तो बेलामा तपाईँले चाहिँ आफूभन्दा सिनियर स्टाफ हुनुहुन्छ सुपरिवेक्षक, उहाँसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ। पाँचौँ प्रश्न रहेको छ, गोपनीयता किन आवश्यक छ? तपाईँले प्रश्न गरिदियो, गोपनीयता किन आवश्यक छ है, त्यसको जवाब के दिनुहोला? उत्तरदाताको व्यक्तिगत विवरण दुरुपयोग हुन नदिन र तथ्याङ्कमा विश्वास कायम राख्न गोपनीयता अनिवार्य हुन्छ भनेर यसरी तपाईँले प्रश्न दिनुभयो भने तपाईँको नाम चाहिँ पक्का हुन्छ है साथी। ल, यदि अब तपाईँ चाहिँ सुपरिवेक्षक हो, यदि तपाईँ चाहिँ सुपरिवेक्षकको चाहिँ आवेदन दिनुभएको छ, तपाईँको नाम चाहिँ सर्ट लिस्टमा पर्यो, अब तपाईँलाई चाहिँ अन्तर्वार्ता दिन जान पर्यो भने अब सुपरिवेक्षकसँग सम्बन्धित तपाईँहरूलाई कस्तो क्वेसन सोधिन्छन् त्यो पनि अब तपाईँलाई बुझ्नु पर्यो। र साथीहरू, तपाईँको अर्को महत्त्वपूर्ण प्रश्न के रहेको छ, तपाईँको परिचय। अब हामी चाहिँ कुनै पनि पदको लागि अन्तर्वार्ता दिन जानुभएको छ भने त्यस्तो बेला तपाईँले आफ्नो पूर्ण रूपमा परिचय कसरी दिने भनेर चाहिँ हामीले यसको बारेमा एउटा बेग्लै भिडियो बनाएका छौँ, त्यो गएर अवश्य हेर्नुहोला है। यदि तपाईँ चाहिँ लोक सेवा आयोग, शिक्षक सेवा आयोग, साथै तपाईँ चाहिँ गणक, सुपरिवेक्षक जस्ता अनेकौँ पदको चाहिँ यदि तपाईँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो परिचय कसरी चाहिँ हामीले सरल, सहज, स्पष्ट रूपमा दिने भनेर चाहिँ सिक्न चाहनुहुन्छ भने हामी चाहिँ यसको बारेमा छुट्टै भिडियो बनाएका छौँ, अवश्य गएर हेर्नुहोला है। अब हामी चाहिँ हेरौँ सुपरिवेक्षकको चाहिँ अन्तर्वार्तामा सोधिने प्रश्न उत्तरहरू। पहिलो कुरा सोधिन्छ तपाईँहरूलाई सुपरिवेक्षकको भूमिका के हो भने यसको उत्तर तपाईँले के दिनु पर्यो कि गणकहरूको कामको निगरानी, मार्गदर्शन, समस्या समाधान र सङ्कलित तथ्याङ्कको गुणस्तर जाँच गर्नु सुपरिवेक्षकको भूमिका हो है। किन भन्दाखेरि गणकभन्दा माथिल्लो तहको चाहिँ कर्मचारी सुपरिवेक्षक हुन्छ, जसलाई सुपरभाइजर पनि भनिन्छ इङ्ग्लिसमा है। ती गणकहरूको जुन काम गरिरहेका हुन्छन् तिनी गणकहरूको चाहिँ कामको निगरानी गर्ने, उनीहरूलाई मार्गदर्शन दिने, समस्या देख्यो भने त्यसो समस्यालाई समाधान गर्ने र सङ्कलित भएको चाहिँ तथ्याङ्कको चाहिँ गुणस्तर क्वालिटी चाहिँ जाँच्ने चाहिँ काम सुपरिवेक्षकको हुन्छ है। अब के अर्को प्रश्न आएको छ हाम्रो हेर्नुहोला, गणकले गल्ती गरेमा के गर्नुहुन्छ? तपाईँसँग प्रश्न गरिदियो है कि मानव तपाईँको चाहिँ गणकले गल्ती गरिरहेको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँ सुपरिवेक्षकको नाताले के गर्नुहुन्छ? उत्तर के दिनु होला भन्दाखेरि पहिले गल्ती सच्याउन सिकाउँछु, आवश्यक परे पुनः फिल्डमा पठाउँछु र बारम्बार गल्ती भएमा सम्बन्धित निकायलाई जानकारी गराउँछु। अब सम्बन्धित निकाय भने के हुन्छ त? तपाईँको जिल्ला तथ्याङ्क कार्यालय भइहाल्यो हैन। अर्को प्रश्न आएको छ, फिल्डमा विवाद आयो भने कसरी समाधान गर्नुहुन्छ? तपाईँको चाहिँ फिल्डमा विवाद भइसक्यो, त्यस्तो बेलामा तपाईँ चाहिँ कसरी त्यसलाई समाधान गर्नुहुन्छ सुपरिवेक्षकको नाताले भने यसको उत्तर के दिनु होला भन्दाखेरि स्थानीय भाषा र संस्कृतिको सम्मान गर्दै शान्त संवाद मार्फत समाधान खोज्छु, जटिल भएमा स्थानीय निकायको सहयोग लिन्छु है। अर्को प्रश्नमा तपाईँलाई सोधियो, समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ चाहिँ सुपरिवेक्षक हुनुहुन्छ भने समयको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ? के उत्तर दिनुहोला? दैनिक कार्यतालिका बनाई काम गाँडफाँड गर्छु है। दैनिक कार्यतालिका बनाई चाहिँ कामलाई बाँडफाँड गरिदिन्छु, बाँड भाङ्ग भनेपछि भाग लगाइदिन्छु है, र प्रगति रिपोर्ट नियमित रूपमा चाहिँ सङ्कलन गर्छु भनेर चाहिँ भन्नुहोला। त्यस्तैमा तपाईँलाई अर्को प्रश्न गरिदियो, तपाईँ किन यो पदको लागि योग्य हुनुहुन्छ? साथीहरू, यो प्रश्न चाहिँ धेरै पटक सोधिन्छ है। तपाईँ जुन पदमा पनि जानु जान्दैन अन्तर्वार्ताको लागि भने तपाईँले पक्का सोध्छन्। यदि तपाईँ सुपरिवेक्षक पदको लागि अन्तर्वार्ता दिन जानुभयो भने तपाईँ सोधिदिन्छन् तपाईँ किन चाहिँ सुपरिवेक्षक पदको लागि योग्य हुनुहुन्छ है भने के भन्नुहोला कि म एक जिम्मेवार, अनुशासित, फिल्ड वर्कमा रुचि राख्ने र निर्देशन पालना गर्ने व्यक्ति हुँ। टोलीसँग, समूहसँग सहकार्य गरेर लक्ष्य पुरा गर्न म सक्षम छु। यसरी अलिकति राम्रोसँग मिलाएर उत्तर दिनुभयो भने तपाईँको नाम पक्का आउँछ। साथीहरू, अब चाहिँ हामीले यहाँ के तपाईँको लागि एक्स्ट्रा क्वेसन राखिदिएका छौँ, जुन एकदमै कमन क्वेसन हुन्छन्। यदि तपाईँ गणकको दिनुभएको छ भने त्यसमा कहीँ काम लाग्छ र सुपरिवेक्षक दिनुभएको छ भने त्यहाँ पनि तपाईँको काम लाग्छ। दुवै पदको लागि चाहिँ तपाईँको लागि केही हामी कमन क्वेसन राखिदिएका छौँ है। अब कमन क्वेसन अन्तर्गत चाहिँ के रहेको छ भन्दाखेरि, पहिलो, तपाईँलाई यो काम गर्न है किन मन लाग्यो होला? तपाईँलाई यो काम किन गर्न मन लाग्यो त? उत्तर के दिए हामी दिनुपर्छ यस्तो प्रश्नको भन्दाखेरि, देशको तथ्याङ्क प्रणाली मजबुत बनाउन, योगदान दिन र आफ्नो अनुभव बढाउन यो काम गर्न चाहेको हुँ। अर्को प्रश्न सोधियो, दबावमा काम गर्न सक्नुहुन्छ भने के उत्तर दिनुहोला? त्यस्तो खण्डमा चाहिँ हो, समय सीमा र फिल्डको चुनौतीलाई सकारात्मक रूपमा लिएर म काम गर्न सक्छु है। अर्थात् तपाईँको त्यहाँ जहिले पनि एन्सर पोजिटिभ हुन पर्यो। र साथीहरू, अब तपाईँको लागि अन्तर्वार्ताको लागि हामी केही स्मार्ट टिप्स दिएको छौँ, त्यो अवश्य तपाईँहरूलाई थाहा हुन पर्यो। अन्तर्वार्ता तपाईँ दिन जानुभएको छ, चाहे गणकको होस् वा सुपरिवेक्षकको, तपाईँ जब आफ्नो उत्तर दिनुहुन्छ नि, त्यो चाहिँ उत्तर सरल र स्पष्ट दिनुहोला, आत्मविश्वास र नम्रता रूपमा दिनुहोला, सरकारी काम गोपनीयता र इमान्दारी चाहिँ त्यहाँ झल्काउनुहोला, नियम पालना गर्छु भन्ने शब्द अवश्य प्रयोग गर्नुहोला है। त्यसले के हुन्छ, तपाईँ चाहिँ अनुशासित र नियम पालना गर्ने व्यक्ति हुनुहुन्छ भनेर त्यसबाट थाहा हुन्छ। साथीहरू, आजको भिडियो यति नै। हामी चाहिँ गणक सुपरिवेक्षक दुवै पदको लागि यदि तपाईँ चाहिँ फर्म भर्नुभएको छ भने अन्तर्वार्तामा तपाईँलाई यस्तै किसिमको क्वेसनहरू सोधिन्छ र यस्तै तपाईँ अझै चाहिँ जानकारी चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने कृपया अवश्य त्यो भिडियोको चाहिँ शीर्षक कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो तपाईँ समूह चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गर्ने नै छौँ।